मानि रहेछौँ। भगवान्ले साँच्चै नै माथिबाट भगवान्ले हामीहरूलाई हेर्नु भएको रहेछ भन्ने जस्तो लाग्छ।
कति वर्षमा आउनु भएको थियो यहाँ चाहिँ?
म त्यति बेला चाहिँ 22 वर्षको थिएँ होला सर।
भनेपछि 32 वर्षमा तपाईँ फर्किन चाहनु भएको रहेछ माइत।
हजुर हो।
साह्रै मिठो
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौमा।
दुवैजना गाइदिनुहोस्।
सकेपछि यति धेरै हामीहरूलाई यति माया ममता, त्यो बेलामा हामीहरूलाई आमाको मायाको पनि खाँचो परिरहेको बेला उहाँले यति धेरै माया ममता हामीहरूलाई दिएर अब सानो उमेरबाट हामीहरूलाई अब हुर्काउनको लागि एकदम धेरै हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, जसको कारणले अनि त्यसपछि पछि हामी सबै तिनजनै हामी छोराछोरीहरू सबै भएर अनि होइन यसरी हामीले सानीमालाई नै यहाँ बुवासँग बिहा गराइदियौँ भने पक्कै पनि पछि स्थायित्व फ्यामिलीमा पनि अब पर्मानेन्सी रहन्छ भन्ने हामीले त्यो सोचेर चाहिँ हामी त्यो कदम चाल्यौँ।
मैले अझै पनि भन्छु र सायद मेरो अन्तिम क्षणमा पनि म यही भन्नेछु, मेरो बच्चा भनेको यी तिनजना हो।
तपाईँबाट सन्तान भएन,
नै मैले चाहिँ नगराएको छ। मैले सन्तान गराउन चाहेकी भए चाहिँ मैले गराउँथेँ। यिनै तिनजनाको मपट्टिबाट सन्तान भयो भने चाहिँ उनीहरूले दुःख पाउँछन्।
त्यो माया सायद पाउँदैन।
मैले चाहिँ म केही गर्छु भन्ने एउटा उसले चाहिँ म निस्केकी थिएँ, तर निस्किन तिनैजनाले दिएनन्। अब यिनीहरू तिनैजनाले सल्लाह गरेर चाहिँ बाबासँग अब यत्रो हाम्रो दुःख गरेर अब यत्रो सानोलाई यत्रो ठुलो बनाउनु भयो, अब चाहिँ हजुर यहीँ बस्नुपर्छ, हामीहरूको त सहारा बन्नुभयो, बाबाको सहारा बनेर बस्नुपर्ने हुन्छ।
दर्शकवृन्द नमस्कार, हेर्ने खबर अनि सम्पूर्ण मिडिया त्यही आउँदो रहेछ मुखमा, अनि त्यही भएर सधैँभरि बानी पऱ्यो है। ल दर्शकवृन्द नमस्कार, हेर्ने खबर लगायत सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर हामी चितवनमै छौँ। चितवनका अपडेटहरू लगातार दिइरहेका छौँ यहाँहरूलाई। र एउटा परिवार जुन चाहिँ नेपाली समाजलाई एउटा सुन्दर म्यासेज दिने खालको परिवार, जसका राम्रा कुराहरूलाई चाहिँ हामी तपाईँहरू समक्ष लगातार अपडेट गरिराखेका छौँ र त्यही परिवारसँगै हामी यतिखेर पनि जोडिन चाहन्छौँ। उहाँहरूका ती पुराना यादहरू, ती पुराना कथा कहानीहरू तपाईँहरू माझ लिएर आउने जमर्को गरेका छौँ। यो श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका सल्लाह सुझाव केहीहरू छन् भने कमेन्ट बक्समा राखिदिनु होला भन्दै म स्वागत गर्न चाहन्छु। नमस्ते अनि स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार।
धन्यवाद।
सन्चै हुनुहुन्छ म्याम?
हजुर सन्चै छ।
नाम भनिदिनुहोस् न हजुर।
मेरो चाहिँ गीता शर्मा।
गीता शर्मा।
हजुर
हजुरको
दिलु शर्मा।
दिलु शर्मा, गीता शर्मा। है, नातामा के पर्छौँ हामी?
नातामा चाहिँ आमा छोरी हामी, मेरी जेठी छोरी।
हजुर हजुर
अलिकति त्यो हामी कति मैले दर्शकलाई सुरुमा पनि भनेको छु कि हामी एकदमै एक खालको नमुना परिवार जसले चाहिँ नेपाली समाजमा सुन्दर म्यासेज पनि दिन योग्यको छ, अघि नै पनि भनिसकेँ मैले। अलिकति त्यो पुराना कुरातिर जाउँ हामी। गीताजी, गीता भन्नुभयो अरे है, हजुर सानै हुँदाखेरि अथवा हाम्रो म्यामको, दिलु म्यामको दिदी, हजुरको मम्मी
हजुर हजुर
बितिसकेपछि चाहिँ तपाईँहरूलाई केयर गर्न चाहिँ आउनुभएको बेलाबाट हजुरहरू आफै नै मम्मी बनाउँछौँ हामी भनेर चाहिँ बनाउनु भएको रहेछ। त्यो हजुरको बुवाबाट पनि सुन्यौँ हामीले, अफ क्यामेरा पनि कुराकानी गऱ्यौँ। अलिकति तपाईँको मुखबाट प्रष्ट सुन्न चाहन्छौँ, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकलाई पनि।
हजुर त्यो बेलाको हजुर
खासमा त हामी उहाँको प्रतिभा लिन आएका थियौँ, तर तपाईँहरूको यो कथा कहानी अझ इन्ट्रेस्टिङ लाग्यो, त्यही भएर अझ जोडौँ न त भन्ने मनसायले।
हजुर त्यस्तो थियो। त्यो बेलाको सिचुएसनै त्यस्तो प्रकारको थियो। बुवाले आँखा नदेख्ने अनि मम्मी पनि त्यही बेलामा बित्नु भएको। अनि त्यही बेलामा मम्मीको आफ्नै अब बहिनी सानीमा हाम्रो अनि आएर हामीहरूलाई रेखदेख गर्ने गर्नुभयो। अनि गरिसकेपछि यति धेरै हामीहरूलाई यति माया ममता, त्यो बेलामा हामीहरूलाई आमाको मायाको पनि खाँचो परिरहेको बेला उहाँले यति धेरै माया ममता हामीहरूलाई दिएर अब सानो उमेरबाट हामीहरूलाई अब हुर्काउनको लागि एकदम धेरै हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, जसको कारणले अनि त्यसपछि पछि हामी सबै तिनजनै हामी छोराछोरीहरू सबै भएर अनि होइन यसरी हामीले सानीमालाई नै यहाँ बुवासँग बिहा गराइदियौँ भने पक्कै पनि पछि स्थायित्व फ्यामिलीमा पनि अब पर्मानेन्सी रहन्छ भन्ने हामीले त्यो सोचेर चाहिँ हामीले त्यो कदम चाल्यौँ।
त्यो तपाईँहरूलाई रेखदेख गर्न चाहिँ जुन बेला तपाईँहरूको बाबाले दृष्टि गुमाउनु भएको थियो एउटा दुर्घटनाबाट, लगत्तै त्यसको 1-2 वर्षपछि तपाईँहरूको परिवारमा अर्को वज्रपात पर्यो कि तपाईँले आमा गुमाउनु भयो। त्यस पश्चात तपाईँहरूको रेखदेख गर्न तपाईँहरू 5-7 वर्षका हुनुहुन्थ्यो अरे। कति वर्षको हुनुहुन्थ्यो हजुर चाहिँ?
हजुर, म चाहिँ 10 वर्षको थिएँ।
10 वर्षको, सबैभन्दा जेठी पहिलो सन्तान।
हजुर हजुर हजुर।
भाइहरू कति वर्ष हुनुहुन्थ्यो?
भाइहरू चाहिँ अब सबैको 2-2 वर्षको डिफ्रेन्स हामीहरूको, भाइ 8 वर्ष, बहिनी 6 वर्षको।
ए भर्खरै हुर्किँदै गरेका तपाईँहरू आमा बुवाको दृष्टि गुमाउनुको पीडा त थिँदै थियो होला, आमा गुमाउनुको पीडा त्यो माथि कति जो कोही परिवारले सहनै सक्दैन होइन।
हजुर
त्यो बेलामा एउटा तपाईँहरूको सारथी भनेर आउनुभयो होइन।
हजुर हजुर।
कति वर्षसम्म बस्नुभयो उहाँ चाहिँ? मतलब तपाईँहरूले रेखदेख गर्दा अनि पछि भन्नुभयो नि त अघि न छोडेर जान लाग्दाखेरि हामीले छोड्न जान दिएनौँ भन्नुभयो नि त
हामीलाई रेखदेख गरेर। हजुर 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 हजुर। अनि फाइनल्ली हामीले 65 सालमा।
होइन।
हजुर हजुर
मैले सोध्न खोजेको चाहिँ रेखदेख चाहिँ आमा बितिसक्नु भएपछि कति वर्ष गर्नुभयो अनि कति वर्षपछि जान खोज्नु भएको थियो?
हजुर, 52 सालमा होइन बुवा? हजुर, 10-11 वर्षसम्म हामीसँगै बस्नुभयो, हामीहरूलाई रेखदेख गरेर बस्नुभयो। अनि त्यसपछि हामी पनि अलि बुझ्ने भयौँ, त्यो बेलामा त सानै थियौँ, अलि बुझ्ने भइसकेपछि चाहिँ हामीहरू सबैले सल्लाह गरेर अनि त्यो कदम चालेको।
दिदी बित्नु हुँदाखेरि अथवा बालबच्चाहरूलाई स्याहार सुसार गर्न आउँदाखेरि 10 वर्ष बस्नुभएछ दिलु म्याम, कति वर्षमा आउनु भएको थियो यहाँ चाहिँ?
हजुर, म त्यति बेला चाहिँ 22 वर्षको थिएँ होला सर।
भनेपछि 32 वर्षमा तपाईँ फर्किन चाहनु भएको रहेछ माइत।
हजुर हो, म आफ्नो खुट्टामा उभिन्छु अब।
कतिपयले त सोच्लान् कि भेनाजुको सम्पत्ति अथवा भेनाजुको पछि यस्तो अन्त सोच्ने हरेक सोचिदिएलान्, तर त्यो 10 वर्ष भनेको चान्चुने अवस्था होइन।
हजुर
10 वर्ष तपाईँले केटाकेटीलाई रेखदेख गर्नुभएछ, पालन पोषण गर्नुभयो होइन।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको लगभग लगभग 32 वर्ष भनेको त छोरी मान्छेको लगभग नेपाली संस्कार अनुसार उमेर ढल्केको पनि भन्छ नि त होइन।
उमेर ढल्केको पनि भन्छ सर।
मतलब त्यो त्यति जेलसम्म तपाईँले बलिदान गर्नुभयो, घर फर्किन चाहँदाखेरि केटाकेटीले जान दिएनन्।
हजुर हजुर। त्यति बेला चाहिँ अब यिनीहरू ठुलो भयो, अब यिनीहरू आफ्नो खुट्टामा उभिने अब लगभग लगभग उनी भयो। अब मैले चाहिँ म केही गर्छु भन्ने एउटा उसले चाहिँ म निस्किँदै थिएँ, तर निस्किन तिनैजनाले दिएनन्। अब यिनीहरू तिनैजनाले सल्लाह गरेर चाहिँ बाबासँग अब यत्रो हाम्रो दुःख गरेर अब यत्रो सानोलाई यत्रो ठुलो बनाउनु भयो, अब चाहिँ हजुर यहीँ बस्नुपर्छ, हामीहरूको त सहारा बन्नुभयो, बाबाको सहारा बनेर बस्नुपर्ने हुन्छ। अब हामीले आमा त पाउँछौँ, आमा त अब बाबाको हामीले चाहे अर्को पनि बिहा गर्न सक्छौँ, तर हामीले सानीमा पाउँदैनौँ। सानीमा भनेको आफ्नो खुन भनेको खुनै हुन्छ, पराई खुन भनेको चाहिँ पराई खुनै हुन्छ भन्ने चाहिँ यिनीहरूले।
मतलब बाबालाई विवाह गरेर अर्को लिन जो कोही लिन सक्नुहुन्छ, तर आफ्नै आमाको बहिनी यति माया यति प्रेम जुन आमा नहुँदा पनि जुन मातृवात्सल्य जुन पाउनुपर्ने त्यस्तो पाउँदैनौँ भन्ने उहाँहरूको सोच भयो।
हजुर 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 पाउँदैन। हजुर हजुर हजुर। र मेरो पनि त्यही सोच थियो सर।
हजुर।
मलाई कता कता 12 वर्षसँगै बसिसकेपछि चाहिँ मलाई के आभास भएको थियो भनेपछि उहाँले पनि पाउनुहुन्छ, सायद मैले पनि पाउँथेँ होला होइन, मैले पनि त राम्रै केटा पाउँथेँ होला अथवा बिहा गर्थेँ होला गर्थिनँ होला, अब त्यो आफ्नो ठाउँमा छ। तर उहाँले नै पाउनुहुन्थ्यो पनि पाउँथ्यो। हामी एकअर्काले चाहिँ के ऊ भयो भनेपछि
छोराछोरीको लागि।
उनीहरूकै लागि यदि म भयो भने अब भोलिको दिनमा म गएर फेरि बिहा कस्तो घरमा गरिदिने हो, त्यो आइमाई आएर अर्को आइमाई त आउनै पर्छ, यिनीहरूको अब उहाँको लागि भए पनि अब आउनै पर्छ, बिहा गराइदिनै पर्छ। त्यसमा म पनि अब साथ हुन्थ्यो होला बिहा गराउनको लागि, म यदि यहाँ नबसेको भए। उहाँको भविष्य त अब जस्तो भयो, बच्चाहरूको बच्चा बच्चीको त भविष्य त मलाई बनाउनु नै थियो, किनभने त्यति सानो।
एकदम एकदम। तपाईँको आँखा अगाडि आफ्नै दिदीका छोराछोरीहरूले दुःख पाइरहेको तडपिरहेको तपाईँ देख्न सक्नु भएन।
हजुर, म देख्न सक्दिनँ। मैले अरूको त सहन सक्दिनँ सर, मैले अरूलाई त कति हेल्प गर्छु भनेपछि मेरो आफ्नै दिदीको छोरछोरी, मैले अरू अन्ध अपाङ्गलाई त मैले कति आफूले सकेको हेल्प गर्छु भनेपछि मेरो आफ्नो भिनाजु अन्ध अपाङ्ग हो। मैले बाहिरलाई त मैले कति गर्छु भनेपछि मेरो ठुला छोरछोरी, दिदीको छोरछोरी भन्नु नै मेरो छोरछोरी। मैले अघि नै पनि भनिसकेँ, मेरो यो पेटमा मात्रै यिनीहरू तिनजना नबसेका हुन्। सायद म भन्छु उनी माथि भगवान् माउलाकाली हुनुहुन्छ, साक्षी हुनुहुन्छ। मैले अझै पनि भन्छु र सायद मेरो अन्तिम क्षणमा पनि म यही भन्नेछु, मेरो बच्चा भनेको यी तिनजना हो।
तपाईँबाट सन्तान भएन,
नै मैले चाहिँ नगराएको सर। मैले सन्तान गराउन चाहेकी भए चाहिँ मैले गराउँथेँ। यिनै तिनजनाको मपट्टिबाट सन्तान भयो भने चाहिँ उनीहरूले दुःख पाउँछन्, पाउँथेनन् पनि, 100% पाउँथेनन् सर।
त्यो माया सायद पाउँदैनन् कि। कति महान सोच है, त्यो सोचले गर्दाखेरि तपाईँले बच्चै बनाउनु भएन।
त्यो चाहिँ कुनै पनि हालतमा। हजुर, मैले चाहिँ म त्यस कारणले पनि मैले बच्चा जन्माउन चाहिनँ। छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरी छन् होइन। अब मलाई अब के को सन्तान चाहियो र? यिनीहरूले मलाई आमाभन्दा छोरछोरीले आफूले जन्माएकोले भन्दा बढी गरेछन् भने मलाई जन्माउनुको के मतलब थियो र? त्यही भएर मैले चाहिँ त्यतातिर सोच बनाउँदै बनाएन। र आजसम्म पनि जे होस् रमाइलोसँग दिन बितिरहेको छ। दुःख सुख त हामीले धेरै दुःख कष्ट सहिरहेका छौँ। तत्कालीन अहिले कटेज, आफ्नै कटेजबाट मैले इन्टरभ्यू दिइरहेको छु। एकदमै भन्नुपर्दा हाम्रो हेरिटेज कटेजबाट, गाउँघर कटेजबाटै मैले देखिराखेको छु। तर पनि अझै पनि दुःखी छौँ हामीहरू।
हजुर, अलिकति म जोड्न चाहेँ तपाईँले कटेजका कुरा गर्दै गर्दाखेरि दिलु म्याम, जुन खालको हामीले तपाईँहरूको अवस्था देखेका छौँ, यो सुरुवातीका पिरियडहरूमा पनि यो अवस्थाबाटै तपाईँहरू आउनु भएको थियो अथवा योभन्दा एकदम कठिन अवस्थाबाट आउनुभएको थियो?
हजुर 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 सर, हामीहरू चाहिँ एकदम हाई लेभलबाट नै तल झऱ्यौँ सर। पहिला काठमाडौँमै हाम्रो घर घडेरी भएको भनेको सानो मान्छे होइन, उहाँले चाहिँ त्यति गर्नुभएको थियो। बिचमा उहाँको आँखा त्यस्तो भइसकेपछि हामी चुर्लुमै डुबियो। हामी माथिबाट खस्यौँ, भुइँमा माथिको जिउँदो जमिनमा खस्दा कस्तो अनुभव छ, त्यसका हात हड्डीहरू भाँचिएको जस्तो महसुस हुँदैन? हड्डी भाँचिन नि सक्थ्यो, भाँचिएको पनि हो। अब जस्तो उहाँले आँखा देख्नु भएन, उहाँले आँखा नदेख्ने बित्तिकै त अब हामीहरूको त हामी त पुरै हातखुट्टा भाँचिएका जस्तै भयौँ है।
त्यसपछि फेरि बिस्तारै बिस्तारै
त्यसपछि बिस्तारै बिस्तारै यिनीहरूलाई ठुलो बनाएँ, पढाएँ लेखाएँ, ठुलो बनाएँ, बाबुलाई बाहिर पठाएँ, बाबु बाहिर गएर आएँ, दुई चार पैसा कमाएँ, आएर अनि यो जोडेका हुन् सर, यही नै हो।
हुन्छ। गीताजीसँग जोडिन चाहेँ मैले, आमाले यति यस्तो सोच अथवा त्यो जो कोही मान्छेको मनमा त्यस्तो खालको सोच हुँदैन, यदि मैले बच्चा बनाएँ भनेदेखि यिनीहरूले जुन पाउनुपर्ने माया सायद नपाउलान्, मेरा बच्चातर्फ मेरो माया जाला भनेर मैले आफैले पनि बच्चा बनाएन अथवा मेरो त्यो चाहनै गएन, बच्चै बनाएन मैले भनेर त्यतिसम्मको बलिदान गर्नुभएको रहेछ। हुन त आमा जो कोहीका आमा त्यो शब्द नै त्यो बलिदानको शब्द हो, तर यस्तो तपाईँको जुन आमाले छोडेर स्वर्गवास भयो, त्यस पश्चात जुन खालको आफ्नो आमाको बहिनी आएर चाहिँ स्याहार सुसार गर्नुभयो र त्यतिसम्मको सोच सोचिदिनु भएछ, कस्तो लाग्छ?
हामीहरू एकदम भाग्यमानी रहेछौँ, भगवान्ले साँच्ची नै माथिबाट भगवान्ले हामीहरूलाई हेर्नु भएको रहेछ भन्ने जस्तो लाग्छ।
आमाको त्यो अभाव कहिलेकाहीँ खट्किन दिनुभयो कि दिनु भएन उहाँले?
अहिलेसम्म आजको दिनसम्म पनि त्यस्तो कहिल्यै फिलिङै आएन। हामीहरूले अर्को आमा भनेपछि आमाको बहिनी उहाँ हुनुहुन्छ भन्ने त्यस्तो फिल कहिल्यै गर्न हामीहरूलाई महसुस गर्नै दिनुभएन।
दुई भाइ हुनुहुन्छ तपाईँका,
हजुर
उहाँहरूलाई पनि कहिले पनि त्यो आमाको मायाको कमी कहिले पनि महसुस गराउनु भएन तपाईँहरू तिनैजना?
हजुर, उनीहरू त अहिले यहाँ नभएको कन्डिसन भयो है। उहाँहरूको मुखबाटै हजुरहरूले सुन्नुहुन्थ्यो। मैले जे भनेको छु नि त्यही कुरा एकदम 100% रियल छ।
कतिपय सन्तानहरूका आमा बिताउनुका अथवा आमा गुमाउनुको पीडा हामीले प्रत्यक्ष देखेका छौँ, त्यो पीडा हामीले देखेका छौँ होइन, जुन पीडाबाट तपाईँहरू गुज्रिनु परेन होइन, के भन्नुहुन्छ यो विषयमा उहाँलाई चाहिँ?
हजुर, मैले के भने छोरा भगवान एउटा सुनै हुनुहुन्छ जसले हामीहरूलाई यतिको लायक बनाउनु भयो होइन। अब त्यो बेलामा उहाँको साथ नपाइदिएको भए पक्कै पनि हामीहरू यो स्थानमा हुन्थेनौँ होला है। त्यही भएर एकदम हृदयदेखि नै एकदम अब के भन्ने आभार व्यक्त गर्न चाहन्छु।
धन्यवादका शब्दहरू छैनन् तपाईँसँग होइन त?
हजुर हजुर हजुर, त्यो कुनै पनि शब्दकोशमा त्यो धन्यवादको शब्द यता खोजेर पनि नपाइने, पाइँदैन।
तपाईँ त आमा बित्नु हुँदाखेरि जान्ने पनि भइसक्नु भएको रहेछ, 10-11 वर्षको बच्चाको उमेर भनेको लगभग लगभग केही कुराहरूमा कुराहरू
हजुर
त्यही नानी जस्तै भनौँ न।
थाहा पाउने, स्मरण गर्ने भइसकेको हुन्छ नि त होइन। आमाले अन्तिमचोटि अथवा त्यसरी संसारबाट बिदाई हुँदै गर्दाखेरि केही बोलेका कुराहरू केही याद छ
धेरै हिस्ट्रीलाई नखोलौँ।
है?
हुन्छ, जुन खालको दिलु म्यामले बलिदान गर्नुभयो, अब आफ्नो सम्पूर्ण थोकहरू बलिदान गर्नुभयो, यो कुराले त यहाँलाई एकदमै धन्यवाद भन्नै पर्छ। चाहे मान्छेले जेसुकै सोच्यो होला यो कुराकानी गर्दै गर्दाखेरि होइन, अनेक थरी सोच्न पनि सक्लान्, तर छोरीहरूको मुखबाट कुरा सुन्दाखेरि चाहिँ यतिसम्मको महान हुँदो रहेछ।
हजुर
तपाईँहरू यस्ता व्यक्तित्वहरूलाई चाहिँ सायद युगले पटक पटक जन्माउँदैन जस्तो लाग्छ।
हजुर, यही नै भन्नुहुन्छ मलाई जतिले पनि चिन्नु भएको छ, लगभग गैँडाकोटवासीले जतिले पनि चिन्नु भएको छ, मैले गरेको योगदानलाई नै कदर गरेर मलाई जहाँ पनि सम्मान गर्नुहुन्छ, जहाँ पनि मेरो उदाहरण दिनुहुन्छ र धेरै माया गर्नुभएको छ। छरछिमेकी, इष्टमित्र, टोल समूह जसले पनि मलाई जतिले पनि चिन्नु भएको छ, तिमीले कुनै गाई पुज्न पर्दैन, कुनै मन्दिर धाउनु पर्दैन, कुनै चौतारा चिन्नु पर्दैन, तिमीले जुन यस्तो बेसहारा बच्चा अब त्यस्तो अपाङ्ग मान्छेलाई एउटा सहारा दिएर तिमीले चाहिँ यस्तो काम गरेकी छौ, कुनै मठ मन्दिर तिमीले व्रत पनि बस्न पर्दैन भनेर बुढा बुढा आमाहरूले भन्नुहुन्छ। तर मैले अब मेरो आफ्नो कर्तव्य थियो, मेरो आफ्नो दायित्व थियो, मेरो आफ्नो दिदी, मेरो आफ्नो खुन, यसमा त मेरो पनि यिनीमा त मेरो पनि खुन दौडिरहेको छ नि। मैले भनिहालेँ नि, अघि पनि भनेको थिएँ, मैले 10 महिना पेटमा मलाई त्यो माया छ कि मेरो आफ्नो सन्तानलाई कस्तो माया गर्छन् त्यो थाहा छैन। मैले उनीहरूले पनि मलाई त्यत्तिकै अथाह माया गरेछन् र मैले पनि त्यत्तिकै अथाह माया गरेछु। यसमा चाहिँ अब कि भगवान्ले देख्नुभयो होला, कि यिनीहरूले देख्यो होला कि समाजले देख्यो होला सर, यही भन्न चाहन्छु।
हामी हजुरसँग जोड्नुको कारण नै हजुरको एउटा प्रतिभा थियो, गीत मिठो गाउनुभएको कारणले गर्दा जोडिन पुगेका थियौँ र जोड्दा जोड्दा कुराकानी गर्दा गर्दै हाम्रो त्यो आत्मीयता पनि अथवा त्यो कुराकानीहरू पनि सेयरिङ भएर त्यो कुराहरू खोतल्न पुगेका हौँ र जसले गर्दा राम्रै समाजमा राम्रै खालको मेसेज पनि जाला भन्ने कुराले कुराकानी गरेका हौँ र कसैको मानमर्दन गर्ने कुरा गर्ने गरी हामीले कुराकानी गर्न खोजेका त होइनौँ।
हजुर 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 हजुर।
अलिकति यो मुमेन्टलाई थोरै अलिकति हामी भावुक पनि भयौँ होला, धेरै डिपली त्यतिको भावनामा डुब्यो पनि होला। अलिकति यो मुमेन्टलाई चाहिँ रमाइलो गरौँ, अलिकति गीत गाइदिनुहोस् न हजुर थोरै।
मेरी मेरे आँखा, मेरी मेरे आँखा, कस्तो मेरो बिगार्यौ दिमाग, नरौ मायालु। धन्यवाद।
हुन्छ, यति मिठो गाइदिनु भयो, हाम्रा दर्शकहरूले पक्कै पनि त्यो तपाईँहरूका कुरासँग धेरै कुराहरू जो जसले चाहिँ मनदेखि सुनिदिनु भयो, पक्कै पनि उहाँहरूको आँखाभरि आँसु पनि भयो होला।
हजुर हजुर
कतिजनाले तपाईँलाई धन्यवाद पनि दिँदै हुनुहुन्छ होला कमेन्ट गरेर, महान आमा पनि भन्दै होला होइन।
हजुर
अब हामी भने कार्यक्रमको अन्तिमतिर जाँदैछौँ।
हजुर।
मैले सोध्न बिर्सेका यहाँले चाहिँ हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अथवा आफूभित्र गुम्सिएका केही भावनाका कुराहरू छन् भने भनिदिनुहोस्।
मेरो इन्टरभ्यू लिन जे जति जुन जुन ठाउँबाट आउनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरा प्यारा दर्शकहरूलाई के भन्न चाहन्छु भने आमा भनेकै सानीमा, सानीमा भनेकै आमा हो। यो नै सायद मलाई ठुलो लाग्छ र सबैलाई पनि त्यही ठुलो लाग्छ। म कुनै धन सम्पत्तिको लोभमा र केही पाउँछु भन्ने लोभमा म यो मेरो दिदीको सन्तानहरू अथवा अपाङ्ग भिनाजुलाई लिएर बसेकी होइन, सम्हालेर बसेकी होइन। मेरा केही इच्छा, मेरा केही चाहना केही पाम्ला भनेर त्यो होइन। मैले त यति मेरो ठुलो इच्छा थियो कि मैले कुनै बेला उपन्यास पढ्ने गर्थेँ, मैले यस्तो मान्छेहरूलाई पाएँ भने चाहिँ मैले 100% मैले सहारा दिनेछु भनेर कोही बेला सायद त्यो बोली मलाई भगवान्ले त्यो यो दिनमा जुराइदिए र मैले यस्तो मान्छेलाई चाहिँ मैले सहारा दिन पाएँ, यस्तो बच्चा बच्चीलाई चाहिँ म आमा बन्न पाएँ। यो नै मेरो जीवनको सबैभन्दा ठुलो खुसी हो। मेरो परिवार भनेकै मेरो खुसी हो। मेरो छोरीहरू भनेको मेरो मान, मेरो सम्मान हो। मैले मेरो छोरीहरूलाई जुन के अरे जुन तरिकाले हुर्काएकी थिएँ, जुन तरिकाले बढाएकी थिएँ, जुन तरिकाले पढाएकी थिएँ, मेरो छोरी अहिले चाहिँ सरकारी स्कुलको टिचर छिन्। बाबु बाहिर गइसके, उनी पनि टिचरै थिए। मेरो लगनशील मेहनत कतै खेर जाँदैन, मेरो आँसुहरू कतै खेर जाँदैन भने जस्तै मेरो छोरछोरीले चाहिँ मलाई सिक दिएको छन्। र सुरुमा चाहिँ मेरो पहिलो इन्टरभ्यू भएको कारणले गर्दाखेरिमा अलिकति आँसु छल्किन गयो। त्यसको लागि मैले अब के भनौँ हजुरसँग, अब आँखा छल्किहाल्दो रहेछ। मैले छल्काउन भन्दा भन्दै पनि छल्के मानेन।
यो आँखै आफै छल्किन पुगेछ। त्यसको लागि चाहिँ मनभरि जब हुन्छ आँखाबाट बलिन्तर आँसु रहेछ।
जब मनभरि पीडा हुन्छ तब आँखा
यो अरू अरूको पनि मैले यसो बुझ्दाखेरिमा चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफूले प्रुभ गरेँ, अहिले रियलाइज गरिरहेकी छु। र जति पनि दर्शकले हेर्नुहुनेछ राम्रो कमेन्ट गरिदिनु होला। धेरै हेरेर अब तिनवटा च्यानल आएको छ सायद हजुरहरू, तिनवटा युट्युब च्यानललाई नै सब्सक्राइब गरिदिनु होला।
हजुर,
हेर्ने खबरलाई पनि विशेष विशेष हेरेर साथ सपोर्ट गरिदिनु होला। अर्को लुकेर बसेको प्रतिभालाई चाहिँ उहाँले उजागर गर्न खोज्नु भएको छ। त्यसैले गर्दाखेरिमा गाउँ छिमेकमा अब यस्तो प्रतिभाहरू भएको कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, यही भन्न चाहन्छु। हेरेर चाहिँ साथ दिनुहोला।
साथ दिनु, धन्यवाद।
धन्यवाद।
गीता म्याम केही भन्नुहुन्छ कि?
हजुर, यो च्यानल हेरेर बस्नुभएको सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो च्यानललाई चाहिँ अब लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।